यहाँनिर हरकत देखाउनु भयो अथवा हाम्रो कुनै हड्डी कुनै तान्त्रिक विधि प्रयोजनको लागि यसले मिसयुज गर्ने किसिमको गर्यो भन्ने हामीलाई आशंका लाग्यो भनेर तिनीहरूले त्यहाँनिर विवाद भइरहेको अवस्था।
मान्छेको मानवताको चाहिँ जल्दै गरेको चाहिँ नि डेड बडीको अर्थात् लासको मासु निकालेर बेच्ने योभन्दा अपराध के हुन सक्छ? हाम्रो शास्त्रले चाहिँ यसलाई दण्डित गर्छ कि फाँसी दिनु भनेर भन्छ।
दाउरोदेखि कात्रोसम्म, भेटीदेखि सुनसम्मको काण्ड हराउन नपाउँदै फेरि अर्को काण्ड आइसकेको छ। कहिले साँडे हराएको काण्ड, कहिले दानपेटिका हराएको काण्ड, काण्डै काण्डले भरिएको पशुपतिमा अहिले फेरि धर्ममाथि नयाँ प्रहार भएको छ। के चाहिँ हुन लागेको हो त नेपालमा? जल्दा जल्दै गरेको शवबाट पनि मासुको चोक्टा हराएको आरोपमा एक युवा पक्राउ परेका छन्। काभ्रेका 65 वर्षीय रामशाहीको मृत्यु पश्चात अन्तिम दाह संस्कारको लागि पशुपति आर्यघाटमा लिएर आइएको थियो। उनको शव जल्दा जल्दै उनको शवबाट मासुको चोक्टा निकालेर कुनै बाबाजीलाई दिएको र उक्त बाबाजीबाट 500 रुपियाँ लिएको आरोपमा एक युवा पक्राउ परेका छन्। 500 रुपियाँ मध्येबाट शव जलाउने मुख्य व्यक्तिले 400 रुपियाँ र सहयोगीले 100 रुपियाँ लिएको आफन्तीले देखिसकेपछि यो समाचार बाहिरिएको थियो र प्रहरीसम्म उजुरी पुगेको थियो। आफन्तीको उजुरी पश्चात प्रहरीले तुरुन्तै घाटे व्यक्ति गणेश ढकाललाई नियन्त्रणमा लिएको छ र नियन्त्रणमा कठघरीमा रहेका गणेश ढकालले यो बयान दिएका छन्, मासुको चोक्टा होइन हड्डी निकालेर दिएको बयान गरेका छन्। तर त्यो हड्डी किन दिएको, कसरी दिएको र कसलाई दिएको भन्ने कुरा भने उनले खुलाएका छैनन्। प्रहरीले ढकाललाई पक्राउ गरे पनि कानुनमा प्रष्ट व्याख्या नभएका कारणले उनलाई अभद्र व्यवहारको मुद्दा चलाएका छन्। अन्धविश्वासलाई पछार्न खोजेको नेपालीमा यो घटनाले अन्धविश्वासतर्फ लम्किन फेरि बाध्य बनाएको छ। पशुपतिमा जलिरहेको शवबाट मासुको चोक्टा बेचिएको भन्ने सन्दर्भमा प्रहरीले यो मामलालाई कुन रूपमा लिएको छ, आउनुहोस् प्रहरीको मुखबाट सुनौँ।
त्यो बाहिरी हल्ला आएका कुराहरूमा कति सत्यता छ अथवा अरू थप त्यहाँनिर प्रत्यक्षदर्शीका रूपमा रहेका मलामी र मृतकका आफन्तहरूतर्फबाट पनि केही कुराहरू त्यो सत्यता उहाँले लागेको चार्जमा कतिको सत्यता छ छैन भन्ने सन्दर्भमा बुझ्ने काममा प्रहरी अहिले पनि अनुसन्धानरत नै छ। धेरै मानिसहरूले जिज्ञासा राखिरहेको र हजुरहरूको जस्तो मिडियाबाट सोधनी भइरहेको यो इस्यु को सन्दर्भमा के भने यो शुक्रबार, गत शुक्रबार जसरी नियमित चाहिँ पशुपति आर्यघाटमा आइरहने लासहरू र लास को सद्गत गर्ने कामहरू भइरहँदा त्यो दिन पनि कुनै एउटा लास सद्गतको लागि त्यहाँ आउँछ र त्यहाँ आइरहँदाखेरि नियमित रूपमा जसरी त्यो घाटमा दाह संस्कार विधि परम्परा अनुसार गरिन्छ, गर्ने क्रममा दाह संस्कार सकिने सकिने लाग्दाको अवस्थामा एक खालको त्यहाँनिर विवाद भए जस्तो भनेर पुलिसलाई खबर हुन्छ र त्यो मृतकका आफन्त र मलामीहरूमध्येबाट यो घाटे बाहुन भनेर अहिले त्यतातिर चिनिन्छ, त्यो घाट व्यवस्थापन गर्ने ती ब्राह्मणबाट हाम्रो लास जलाइरहँदाखेरि अलिकति अस्वाभाविक हरकत र हामीलाई त्यो शङ्का खालको लाग्यो। यसले हाम्रो एउटा धर्म संस्कृति अनुसार भइरहेको लास विसर्जन गर्ने क्रममा उहाँले केही न केही यहाँनिर हरकत देखाउनु भयो अथवा हाम्रो कुनै हड्डी कुनै तान्त्रिक विधि प्रयोजनको लागि यसले मिसयुज गर्ने किसिमको गर्यो भन्ने हामीलाई आशंका लाग्यो भनेर तिनीहरूले त्यहाँनिर विवाद भइरहेको अवस्था। अनि त्यहाँ विवाद भइसके पछाडि पुलिसलाई कल गरिसके पछाडि पुलिस त्यहाँ पुग्छ गौशाला वृत्तबाट। अनि पुलिस गइसके पछाडि त्यहाँनिर एक किसिमको हल्लागुल्ला र एक खालको तनावकै अवस्था त्यहाँनिर पुलिसले भेट्छ र त्यहाँबाट दुई थरी नै त्यो मलामी पक्षका मान्छे र त्यो दुईवटा मान्छेलाई जसलाई उहाँहरूले एउटा चार्ज लगाइरहनु भएको थियो ती मान्छे सुद्धा जिल्ला हाम्रो प्रहरी वृत्त गौशालामा ल्याइकन आवश्यक सोधपुछ र तत्कालै त अब रिसावेगमा मान्छेहरू झडप पनि नहोस् भनेर सुरक्षाका दृष्टिकोणले दुइटै हिसाबले त्यहाँनिर ल्याइएको अवस्था हो। र अनि मृतकका पक्षले नै यी दुईजना विरुद्धमा अभद्र व्यवहार मुद्दाको लागि जाहेरी दरखास्त दिई जानुभएको अवस्था थियो। यस घटनाको वास्तविक सत्य तथ्यताको सन्दर्भमा प्रहरीले अनुसन्धान जारी नै राखेको छ। उहाँ त्यो बाहिरी हल्ला आएका कुराहरूमा कति सत्यता छ अथवा अरू थप त्यहाँनिर प्रत्यक्षदर्शीका रूपमा रहेका मलामी र मृतकका आफन्तहरूतर्फबाट पनि केही कुराहरू त्यो सत्यता उहाँले लागेको चार्जमा कतिको सत्यता छ छैन भन्ने सन्दर्भमा बुझ्ने काममा प्रहरी अहिले पनि अनुसन्धानरत नै छ। अनि जुन अहिले हामीसित भइरहेको हाम्रो कस्टडीमा हिरासतमा रहिरहेका दुईजना मध्येमा एउटा चाहिँ हाम्रो काभ्रे मन्दिर देउपुर नगरपालिका कि गाउँपालिका 5 स्थायी घर भई हाल काठमाडौँ 8 गौरीघाट बस्ने, जसलाई हामीले घाटे बाहुन भनिरहेका छौँ, वर्ष 61को गणेश ढकाल भन्ने जीवलाल ढकाल, जीवनाथ ढकाल भनेर उहाँले चिन्नुहुँदो रहेछ। उहाँ पशुपतिको यो कर्ममा चाहिँ लामो समयदेखि काम गरिरहेकै मान्छे हो भन्ने बुझिया र उहाँका सहयोगी अर्को जिल्ला उदयपुर कटारी नगरपालिका 8 गोठाटार बस्ने वर्ष 24 को विनायक मैनाली अनि उहाँ दुईजना चाहिँ हामीले अहिले हाम्रो नियन्त्रणमा हिरासतमा हुनुहुन्छ। उहाँसित थप सोधपुछ गर्ने काम चाहिँ जारी नै छ। कतिपय कुराहरू हामी अझै खोतल्ने र के अरे अनुसन्धानबाट तथ्य निकाल्ने क्रममै छौँ। र फेरि ठ्याक्कै उहाँहरूले कसैले बेचियो भनेको जसरी मार्केटमा हल्ला छ, बेचिएको भनेको कसले किन्यो, त्यो सामान बरामद भएको अवस्था छैन, कसैले देखाएको थियो कि भनेपछि देखाएको थियो भने त्यो मान्छे कता गयो लगायतका यावत कुराहरू त्यो उठिसकेको इस्युलाई म्याच गर्ने किसिमले अथवा त्यो घटनाका सत्यतामा कति सही सत्य कुराहरू छ, यी कुराहरू चाहिँ अहिले पनि अनुसन्धानकै विषयवस्तु नै छन्। अब बेचियो भनियो अथवा कसैले लग्यो भनियो अनि लगेर बरामद भएको अवस्था छैन, लग्यो कतिमा लग्यो, के का लागि लग्यो होइन, अनि कतिखेर उहाँहरूको डिलिङ भयो, अब यी धेरै कुराहरू पार्टहरूमा चाहिँ हामीले अनुसन्धान गरि नै राखेका छौँ। त्यसबाट थप केही खुलेको बखत तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। होइन, अब कपुरका बट्टामा नै उनीहरूले लग्यो भन्ने सम्मका कुराहरू चाहिँ त्यो भनौँ न त्यो जाहेरी पक्षका मान्छे अथवा मलामी पक्षहरूबाट केही कुराहरू त्यसरी सानो कपुरको बट्टामा तान्त्रिक प्रयोजनका लागि या पूजा प्रयोजनको लागि लग्या भन्ने कुराको त छ, तर त्यही कुरालाई पनि हामीले लगेको अथवा बरामद भइसके पछाडि यो अवस्था थियो भन्ने कुरा सबै कुराहरू त्यसको चेन क्लियर नभइकन मैले अनुमानमा भने त्यो अलि अपुरो हुन्छ। यी कुराहरू पनि यहाँहरूले भने जस्तो जे जे कुराहरू आइरहेका छन् ती ती कुराहरूको सत्यता पहिचान गर्नलाई पनि, सत्यता हो होइन भन्नलाई पनि अनुसन्धान जारी छ। अनुसन्धानबाट थप केही कुराहरू खुल्लान् र यिनीहरू अब अहिले कस्टडीमा बसेका मानिसहरूबाट पनि उहाँहरूको स्वीकारोक्तिदेखि लिएर त्यो दिनको घटना विवरणहरू क्लियरली हामीले त्यसलाई अनुसन्धानकै क्रममा सोधपुछकै क्रममा हुनुहुन्छ र ती पछाडि त्यसको पुष्टि भएपछि यहाँहरूले औपचारिक रूपमै थाहा पाउनुहुनेछ।
अघोरी जसले चाहिँ साधना गरिरहनु भएको छ, अघोरीको जसले साधना गरेर चाहिँ पूर्ण गर्नुभएको छ, त्यसको अन्तिम अवस्था चाहिँ त्यो मभन्दा अग्रज गुरुहरूले चाहिँ यो हाम्रो चाहिँ उन्नी र गुन्नी बाहेक अरू सम्पूर्ण कुरो चाहिँ हामीले भोजन गर्ने हो भनेर चाहिँ उहाँहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दाखेरि अब यो दुईटा विषयलाई चाहिँ हामीले बुझ्न सकिन्छ कि एउटा त यो इन्द्रजाल चाहिँ उयो के अरे साधना गर्नेले लिएर जान सक्छ, एउटा उसले प्रयोग गर्नको लागि, किनकि त्यो साधना चाहिँ उसले गरेको पूर्ण भयो कि भएन र त्यसले चाहिँ हजुरको काम गर्छ गरेन भनेर त्यस विषयमा उसले लान सक्छ।
उसले प्रयोग गर्न कि खान? हड्डी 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 लान्छ उसले, होइन?
पशुपतिमा त्यो डेड बडी जलेर खरानी भएर बागमतीको जलले पखालेर नसकुन्जेली चाहिँ त्यो डेड बडी आउने मलामीले र आफन्तले छोड्नु भएन।
यस्तै लोकप्रिय न्युजहरू सुन्नको लागि, हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोहरू मन परेछ भने प्लिज लाइक र सेयर गरेर सपोर्ट गर्नुहोला। धन्यवाद।